के भन्छ अनित गुरूङ है, यहाँको घर चाहिँ हिजो राति है, हिजो रातिको भारी वर्षाले उहाँको जुन यो पहिरो गयो है, र आज उहाँको घरभित्र बस्ने कुनै त्यस्तो सुविधै छैन। उहाँको परिवारलाई एकदमै असुविधा भइरहेको छ। र हाम्रो क्षेत्रीय सभासद, हामी 23 नम्बर समष्टि अन्तर्गत पर्ने गाेपालधारा अप्पर पासाङ हो र हाम्रो क्षेत्रीय सभासद अनि हाम्रो क्षेत्रभित्र हाम्रो समष्टिभित्र बस्ने हाम्रो अग्रज नेतृत्वहरूलाई हामी यहाँबाट यसरी बिन्ती गरिरहेछौँ कि उहाँलाई केही सहयोग गरेर उहाँको परिवारलाई अलिकति भए पनि सुविधा गरिदियोस् भन्ने हामी गाउँले पक्षबाट हजुरहरूलाई नम्र निवेदन गर्दछौँ। र आज हामीले यो एउटा हिजोको दिनमा यो हामीले बनायौँ र यसमा कति कुरो अधुरो भइरहेको छ, कति कुरो यहाँ पुगेकै छैन। यहाँ बार भन्नुहुन्छ भने यहाँ माथिको छतहरू है, यहाँनिर धेरै कुरोको समस्या भइरहेको छ। र हजुरहरूले कसैले पनि उहाँलाई तपाईँहरूले जति सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने हामी हाम्रो क्षेत्रीय सभासद है, हाम्रो समष्टिमा पर्ने जति पनि हाम्रो
कुनै सङ्घ संस्थाहरू है
अग्रज लिडरहरूलाई पनि हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। र विशेष उहाँको परिवारकै है, उहाँ भिक्टिम हुनुहुन्छ, उहाँकै मुखरबिन्दबाट पनि दुई चार कुरा उहाँले पनि अपिल गरिदियोस् भन्ने।
मलाई चाहिँ सहयोग गरिदिनुहोस्
नमस्कार, म अनित गुरूङ हो होइन। अब के गर्नु के भन्नुहुन्छ, अब म त अब के भन्छु भने मेरो त अब घरको अवस्था यस्तो छ होइन। अब धेरै अब तपाईँहरूले हेरिरहनु भएको छ, हेरिदिनुहोस् होइन। अब मैले घर यहाँ यस्तो बनाउँछु, मेरो केही पुगेको छैन, बार पुगेको छैन, कति बट्टा पनि पुगेको छैन होइन। अलिअलि अब तपाईँहरूले के अब सहयोग गरिदिनुहुन्छ भने गरिदिनुहोस् होइन।
यो चाहिँ गाउँले मिलेर गरेको।
हामी यति नै गाउँले मिलेर गरेको हो, अरू त के भन्नु चाहन्छु म त्यति नैमा मेरो अब।
र तिमीले पनि एकछिन।
विशेष आज है हिजो रातिको भारी वर्षाले अनित गुरूङको घर है, भिक्टिम अनित गुरूङको घर चाहिँ राति भारी वर्षाको कारणले चाहिँ भित्रैबाट धस्केर तल गएको छ र भित्र चाहिँ एकदम जीर्ण अवस्था छ। त्यो घरको त्यसै जीर्ण अवस्था थियो है। उहाँहरू अब त्यसै उहाँहरू एकदम भिक्टिम परिवारै हुनुहुन्छ अहिलेसम्म है। अन्त यदि म चाहिँ यहाँको क्षेत्रीय सभासद छ हाम्रो 23 नम्बर समष्टिको है, यहाँ जति पनि सङ्घ संस्थाहरू छ है, हाम्रो यहाँ गाउँभित्र पनि हाम्रो भाइहरू छ, लिडरहरू है, तपाईँहरूको नजरमा पनि यो कुरो पऱ्यो भने चाहिँ है तपाईँहरूले चाँडोभन्दा चाँडो सहयोग गरिदिने अपेक्षा राख्छौँ है। जति सक्दो चाहिँ हिजो हामी भारी वर्षामा पनि यो हामी गाउँमा काठपात उठाएर चाहिँ यो सानो डेरा चाहिँ हालिरहेको छौँ है। र पनि यहाँ कति कुराको सामान अपुग भएर यो अधुरै भइरहेको छ है। र अब यो परिवारमा भनेको बेलामा अब कसैकोमा अब पैसा हुँदैन, त्यसले गर्दामा यो पनि अधुरो भइरहेको छ। र तपाईँहरूले जति सक्दो हुन्छ यो परिवारलाई चाहिँ एकदम सुरक्षित जग्गामा र न्याय दिनुहुन्छ भन्ने चाहिँ हामी सम्पूर्ण गाउँ पक्षबाट चाहिँ निवेदन गर्दछौँ।